ल साथीहरू, हामी चाहिँ साइकल बनाउन जाँदैछौँ है। अनि केशरको साइकल बिग्रेर हामी चाहिँ जाँदैछौँ, जुम्लेगोला भन्ने गाउँमा छौँ अहिले। ल साथीहरू, यति बेला हामी यस्तो ठाउँमा छौँ है। यो माथि देखिने गाउँ चाहिँ जुम्लेगोला हो। हामी चाहिँ अब यता जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरू, अहिले चाहिँ हामी यस्तो ट्रायलमा हिँड्दैछौँ। हाम्रो केशर चाहिँ उता अगाडि अगाडि हिँड्दैछन्। यस्तो खतरनाक जङ्गल छ यार। हाम्रो केशरहरू उता आउँदैछन्। यस्तो खतरा छ यार जङ्गलमा चाहिँ। यस्तो जङ्गलमा छौँ है साथीहरू। केशर चाहिँ गइसक्यो उता। यस्तो खतरनाक जङ्गल छ पुरै है, ठुलो जङ्गल। उकालोमा साइकल डोर्याउँदैछौँ। हाम्रो केशर उता अगाडि छन्, म चाहिँ यस्तै डोर्याउँदैछु। एकदम गर्मी भइसकेको छ कि। केशर चाहिँ अगाडि अगाडि छन्, म चाहिँ यस्तो पछाडि ल्याइरहेको छु। एकदम गर्मी छ कि है, एकदम धेरै गर्मी छ है। हामी चाहिँ अब गहुँ मेसिनमा हाल्दैछौँ, देख्न सक्नुहुन्छ।
हेलो गाइस, यस्तो गाइस।
ल साथीहरू, गहुँ मेसिनमा हालेर सकियो। अब चाहिँ म घरतिर जाँदैछु।
Few moments later.
Hey guys, good morning. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। आज 2083 साल सम्पूर्णमा शुभकामना र 2082 सालमा पुरा हुन नसकेका ती अधुरा सपनाहरू 2083मा अवश्य पुरा हुनेछन् है। त्यो साथीहरू, म चाहिँ आज साइकल राइडमा जाँदैछु। हिजो र आजको भिडियो 2082 र 2083को सालको भिडियो बनेर एउटै भिडियो बनाउँदैछु। त्यो साथीहरू, म चाहिँ आज साइकल राइडमा जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू है, म चाहिँ माथि डाँडोमा साइकल राइडमा जाँदैछु, माथि हाम्रो गाउँको टपमा। एकदम धपाइसकेको छ कि यस्तो उकालोमा चलाउनाले है। अब म चाहिँ उ त्यो माथि जाने भनेको, उ त्यो माथि सेतो देखाएको छ नि, त्यो चाहिँ हाम्रो गाउँको मन्दिर हो। उ त्यहाँबाट जान्छ रोड, थोरै छ अब जानलाई है। ल यता चाहिँ बाख्रा चराउँदैछन् है। ल साथीहरू, म चाहिँ यहाँ आइपुगेँ है। यता तलतिर चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ तलसम्म देख्न सक्नुहुन्छ। उता तल चाहिँ बाख्राहरू चराउँदैछन्। बिहानी मौसम एकदम सुन्दर देखिरहेछ। यो चाहिँ हाम्रो गाउँको मन्दिर, नवदुर्गा माई भगवती मन्दिर हो। यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ पोखरी, यहाँ चाहिँ हामीहरूले सानो हुनेखेर यस्तो पौडी खेलिन्थ्यो। आजभोलि त यस्तो पानी छैन, थोरै छ। ल तलतिरको भ्यू यस्तो छ। गर्मी पनि धेरै बढिसकेको छ कि, पुरै पसिनाहरू आइरहेछन्। आजभोलि गर्मी मौसम छ नि त, त्यही भएर गर्मी एकैछिनमा बिहानै नै गर्मी भइसक्छ कि, त्यही भएर एकदम धेरै गर्मी छ। म चाहिँ अब राइडमा जाँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल रोड चाहिँ यस्तो छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ उता तल यो रोड देखिरहेछ नि, त्यहाँदेखि त्यहाँ तल जानेछौँ हाम्रो तल गाउँमा। ल साथीहरू, म चाहिँ अब हिँडिसकेँ है। देख्न सक्नुहुन्छ एकदम चिसो हावा आइरहेको छ कि फेरि, एकदम मजा आउने रहेछ फेरि यसमा। यो आनन्द आउँछ क्या यार यस्तोमा फेरि। यो एकदम चिसो हावा आइरहेछ, गर्मी मौसममा अब साइकल राइड गर्दा एकदम मजा आउने रहेछ के। ल देख्न सक्नुहुन्छ एकदम चिसो हावा है। ल यहाँनिर यस्तो छ। ओहो। ल त्यही हो साथीहरू है, आज नयाँ वर्षको शुभकामना सबैजनालाई है। यो ह्याप्पी न्यु इयर कमेन्टमा अवश्य भन्नुहोला। ल त्यही हो साथीहरू है, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल हामी चाहिँ अहिले हिँड्दैछौँ क्रमश बिस्तारै है। एकदम आनन्द आउने रहेछ, चिसो हावा चल्छ गर्मी मौसममा साइकल चलाउँदा है। त्यही हो, हामी चाहिँ अब पुग्दैछौँ। नयाँ बाटोमा चलाउँदा एकदम आनन्द हुन्छ कि साइकल। ल एकदम आनन्दको हावा, चिसो हावा चलिरहेछ। ए सन्तोष। ल त्यही हो साथीहरू है, नयाँ यो चाहिँ भर्खरै नयाँ बनेको बाटो हो। आएर है। ल हाम्रो गाउँको बच्चाहरू ल ए ल त्यो साथीहरू, हामी चाहिँ हिँड्दैछौँ बिस्तारै क्रमश रूपमा। एकदम आनन्दको फिल हुन्छ अब यस्तो नयाँ बाटोमा हिँड्दा है। ल यहाँदेखि चाहिँ नयाँ बाटो सक्यो। अब चाहिँ यो चाहिँ अलि धेरै अगाडि नै बनायो हो यो बाटो। ल हामी चाहिँ तल जानेछौँ। त्यो साथीहरू एकदम रमाइलो भयो आजको नयाँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो एकदम यो बाटो चाहिँ पहिले नै बनिसक्यो हो। ल एकदम उकालो छ यहाँनिर। ल म चाहिँ अहिले पुरानो बाटोमा आइसकेँ है। यो चाहिँ हाम्रो गाउँको पुरानो बाटो, अलि पहिले नै बनिसकेको हो। यो त गराबिल छ। ल एकदम गिट्टी छन् कि पुरै ढुङ्गाहरू। ल हाम्रो निराहरू। ल साथीहरू, म चाहिँ तल पुगिसकेँ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा प्रतीक्षालय छ, यहाँनिर एउटा फिल्ड छ है। म चाहिँ त्यो माथि डाँडोबाट यहाँ आइपुगेँ है। देख्न सक्नुहुन्छ एकदमै रमाइलो भयो आजको राइड त्यो। ल साथीहरू है, आज नयाँ वर्ष 2083 को शुभकामना र 2082मा पुरा हुन नसकेका ती अधुरा सपनाहरू 2083मा अवश्य पुरा हुन्। त्यो साथीहरू, आजको राइड के कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला र हामी फेरि पनि अर्को नेक्स्ट पार्टमा भेट्नेछौँ। Thanks for watching, bye.